गुड मर्निङ, नमस्ते सबैजनालाई।
शरीर बडी एकदमै एक्जोस्ट पनि भएको छ। एनिवे, तर एक्साइटेड पनि छु म, किनकि फर्स्ट टाइम सिङ्गापुर जाँदैछु म र मेरो जोरबारुको यात्रा पनि बाइकमा चाहिँ फर्स्ट टाइम हो। 227 किलोमिटर चाहिँ म चाहिँ राइड गर्छु बाटु पहाड भन्ने ठाउँमा। त्यहाँ चाहिँ म एकजना साथीहरूलाई चाहिँ भेट्छु। भेटिसकेपछि त्यहाँबाट म फेरि जोरबारुको लागि जान्छु। मलाई 1-1.5 घन्टा लाग्छ। त्यही हो, सबै एकदमै राम्रो वेल प्लान त छैन, तैपनि अहिले गरौँला है। मेरो 3 दिनको यात्रा हुनेछ। 300 प्लस 400 किलोमिटर जति चाहिँ राइड हुन्छ, जाने आउने 700-800 जति हुन्छ होला। 9:30 बज्यो। ब्रेकफास्ट कता गर्ने कुनै प्लानिङ छैन है, कहाँ लन्च गर्ने पनि प्लानिङ छैन होइन। कहिले कसो वेल प्लान गरे पनि हुँदैन होइन। यताउति सामान प्याकिङ सबै गर्दा गर्दै चाहिँ ढिलो भइहाल्यो अलि। हिजो सुत्न पनि 1 बजे सुत्यो है, त्यही भएर जोरबारु जाने बाटो चाहिँ यही हो। अब कन्टिन्यू जाने हो, बिस्तारै जाने हो, 100, 120 म्याक्सिमम। जोरबारु सेरेम्बान निलाईको बाटो चाहिँ साह्रै गाह्रो रहेछ। यो ट्राफिक सबै त्यतै जाने नि त। पेट्रोल पनि हाल्नु छ, फ्युल छैन अहिले, कुनै हाइवेमा हालौँला। कस्तो गाह्रो छ यो जामहरू, साह्रै अट्टिके, कतिखेर सकिने हो भन्ने भइसक्यो। हो, अलिकति टेन्सन भयो, एकछिन अगाडि गएर फ्युल हाल्छु भनेको त है, फ्युल स्टेसनै भेटेन। मेरो चाहिँ पुरै लो भइसक्यो। अब एकछिन म पनि पाएन फ्युल स्टेसन भनेपछि म बाटोमै अड्किनु पर्ने हुन्छ। होपफुली म पाऊँ। फाइनली फ्युल स्टेसन देखियो अगाडि, thank God. 1 kilometre अगाडि रहेछ। त्यही अगाडिसम्म लगभग 1 घन्टा भइसक्यो। यो चाहिँ रिजर्भ भनौँ न।
फाइनली, ओ my God, त्यो कार्डवाला रहेनछ। अहिले सबै त्यो आइसीबाट रहेछ, किनकि सब्सिडी छ नि त यहाँको मान्छेलाई, डिस्काउन्ट भएर चाहिँ अब यहाँ काउन्टरमा आउनु पऱ्यो। सेप्लस 95 W, thank you. Scan अहिले सबै आइसी सिस्टम गरिरहेछ, त्यही भएर प्रब्लम भएको। केही छैन, पछि फेरि हाल्छु। कति धेरै खाली रहेछ कि, 20 रुपियाँको त कति थोरै आयो, भर्दै भरेन, केही भएन। यति भयो भने अहिले पछि हाल्छु। पुरै खाली भइसकेको रहेछ क्या, धेरै ठुलो रिस्क लियो। अब हाइवेमा प्रायः चाहिँ सबै फ्युल पाइहाल्छ, 50-100 किलोमिटरको रेन्जमा भन्ने हुन्छ। एनिवे केही छैन, सक्यो, thanks God. अनि कार्ड पनि स्क्यान नगर्ने सिस्टम, अब आइसी अनिवार्य हाल्नुपर्ने फर्स्टमा रहेछ। आइसी हालेपछि बल्ल चाहिँ एक्सेप्ट गर्ने रहेछ।
125 किलोमिटर अरू छ। ट्राफिक लास्टै धेरै छ, यो पुरै जाम छ। मेरो बाटो चाहिँ ओपन छ, यता चाहिँ त्यही सजिलो छ। मन शान्त भयो अब फ्युलहरू भएपछि आनन्द छ मलाई, टेन्सन केही भएन। कस्तो ठुलो रिस्क लिइएको थियो है, हाइवेमा के गरौँ भन्ने भइहाल्यो थियो। केही छैन, अब सबै कुरा बिर्सेर अगाडिको जोर्नी चाहिँ राम्रो गर्ने हो। 125 किलोमिटरहरू छ। अहिले 10:45 भइरहेछ, म 12:45 बजे पुग्छु भन्ने देखाइरहेछ। लगभग 2 घन्टा लाग्छ अरे।
अब चाहिँ एकछिन म रेस्ट गर्न गइरहेको छु। यहाँ चाहिँ एकछिन टोयलेट चाहिँ जाने, फ्रेस हुने, त्यसपछि यहाँबाट फेरि हिँड्छु है। र यहाँ गजबको कुरा चाहिँ हाइवेमा यस्तो राम्रो चाहिँ टोयलेटहरू पाउँछ, त्यो चाहिँ एकदमै खुसी लाग्छ होइन। एकदमै सफा स्वच्छ होइन, राम्रो हुन्छ। सो यस्तो ठाउँमा चाहिँ रोक्दाखेरि धेरै राम्रो हुन्छ। सो म पनि एकछिन चाहिँ बसेँ, फ्रेस भएँ, पानीहरू खाएँ है त।
अब 11:30 भइरहेछ, अझै टाइम लाग्छ मलाई चाहिँ पुग्नलाई। ल अब चाहिँ लाग्यो है त। अब 85 किलोमिटर, 80-85 किलोमिटर पछि म चाहिँ पुग्छु त्यो साथी भएको ठाउँमा। त्यसपछि त्यहाँबाट 100 किलोमिटर फेरि हुन्छ भनेको 180 किलोमिटर, 85 किलोमिटर, 185 किलोमिटर छ अझै म जाने।
यहाँ चाहिँ मैले मिस गरेँ, लेफ्ट साइडमा जानुपर्ने, टर्न गर्नुपर्ने, म बिर्सेँ। जोरबारू जाने भनेर डाइरेक्ट गएँ म।
त्यहाँ एकजना साथीलाई चाहिँ भेट्नुपर्ने भन्ने थियो, बिर्सिसकेको थिएँ, त्यही भएर मिस्टेक भयो। अघि न 15-20 मिनट एक्स्ट्रा हिँड्नु पर्यो। हाइवेमा यस्तै हो, एक ठाउँमा मिस्टेक भयो भने। म यहाँ आउनुको कारण उहाँहरू चाहिँ भिजिट भिसा जुन 28 तारिक चाहिँ उहाँहरूको फ्लाइट थियो आउनुभएको, र 29 तारिक बिहान यहाँ पुग्नुभयो। त्यो 29 तारिक के भयो भनेपछि मेरो अर्को कम्पनीमा बिबीमा जानुपर्ने अथवा पुरानो कम्पनीमा मेरो बिजनेस ट्रिप थियो, म बिहान नै जानुपर्ने र एयरपोर्ट जान भ्याएन, नभए उहाँहरूसँग म त्यही कुरा गर्नेवाला थिएँ। अनि आज चाहिँ यता समय जोड्यो, म जोहोर जाने बेला त्यही भएर भेटेको है त। साथी चाहिँ भेट्यो के अरे, धन्यवाद धन्यवाद। राम्रैसँग आइयो, हल्का हाइवे चाहिँ मिस गरेँ मैले। जोरबारू जाने भन्ने दिमागमा थियो अनि सिधै गइहाल्यो म। म त अब जोरबारू भन्ने जोरबारू मात्रै। ल सर बाई। ल आर्टिस्ट सुन्नु रहेछ, यस्तो राम्रो ड्रइङ गरिराखेको है यही कम्पनी उहाँको। हस् ल, खुसी लाग्यो सर।
मेरो लागि मिठो खाना बनाउनु भयो अनि त्यसपछि आफ्नो कम्पनी घुमाउनु भयो र फ्यामिलीसँग हामी भिजिट भिसाको सम्बन्धी चाहिँ कुराहरू गऱ्यौँ।
24 किलोमिटर जुन देखाइरहेको छ हाइवे, यही 24 किलोमिटर म चाहिँ एक्स्ट्रा हिँड्नु पर्यो, अगाडि गएर फेरि फर्केर यता आउनु पर्यो। यो 24 किलोमिटर एक्स्ट्रा आउने जाने भनेको लगभग 50 किलोमिटर एक्स्ट्रा हिँड्नु पर्यो अहिले। डोप्लो सेकेन्ड टाइम आजभोलि यो सब्सिडीको कारणले सबै आइसी भएकोलाई मात्रै यहाँ स्क्यान सिस्टम बनाएको छन्, त्यही गाह्रो। म यहाँसम्म चाहिँ आएको छु है, चेन्नाईसम्म। पहिले युनिभर्सिटी हो यो युटिएम त हो, गोल गोल घुमेर जोरबारू पुग्यो जोरबारू, तर जाम पनि उस्तै भेटिरहेछ है। यहाँ ड्याममा लगाएर ठोक्ने जस्तो। त्यो पुग्न त पुग्यो जोरबारू। होटेल चाहिँ बुकिङ गरेको छैन, सायद डाइरेक्ट अहिले खोज्छु अनि चेक इन गर्छु एकैचोटि। धेरै ठगाइ लगाइसक्यो है आज पुरा दिन बिहानदेखि हिँडेर। Wow, beautiful place, can I stop here? Wow.
एकछिन मैले यो ठाउँमा चाहिँ रेस्ट गरेँ, त्यसपछि होटेल चाहिँ खोजेँ, होटेल बुकिङ गरेँ। होटेल बुकिङ गरिसकेपछि मैले फेरि मेरो मेमोरी कार्ड चाहिँ इनफ भएन गोप्रोमा, अनि त्यसपछि मेमोरी कार्ड चाहिँ किनेँ अनि त्यसपछि बल्ल होटलतिर गएँ।
सबभन्दा गाह्रो के खाने भन्ने कुरा हो। बाँकी होटेल बुकिङ भइसक्यो, अब होटेलमा जाने बस्ने। 2 नाइट बुकिङ गरिसकेँ आज भोलिको लागि। मैले ठिकठिकै 100 भनौँ न पर नाइटको चाहिँ बुक गरेको छु। अब एक्लै बस्नलाई के राम्रो चाहियो है, ठिकठिकै अलिकति टाढै थोरै त्यस्तो बुक गरेको छ।
होटलहरू खोज्न, खाना खाने ठाउँ खोज्न झ्याउ लाग्यो, त्यही भएर म चाहिँ यहाँ 99बाट केही कुरा किनेर यसैले काम चलाएँ।
क्युआर कोड हो त, प्लास्टिक ओ यो नि गाह्रो छ। Berapa? So मैले पानीहरू लिइसकेँ, अब मलाई टेन्सन हुन्न।
Booking, katil queen, aircon, tandas luar. Ah, tandas dalam harga 179.